नेपालमा उद्यमशीलताको सम्भावना प्रचुर मात्रामा भए पनि प्रणालीगत समस्याका कारण उद्यमशीलताको विकास हुन सकेको छैन। पछिल्लो समय स्वदेशमै उद्यमशीलता र व्यवसाय गर्ने युवा शक्तिको आकर्षण भए पनि प्रणालीगत समस्याका कारण वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। उद्यमशीलतामा लागेका युवाहरूले पनि पूर्वाधारको कमी, सरकारी नीति तथा बजार अभावको समस्या भोगिरहेका छन्। एक रिपोर्ट।
साना तथा मझौला उद्योगीहरूलाई देशको अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, तर नेपालमा भने यसबाट उब्जिएका चुनौतीहरूबाट उद्यमी व्यवसायीहरूले समस्या भोग्ने गरेका छन्। नेपालमा रोजगारी सिर्जनाको वातावरण नभएपछि युवा जनशक्ति वैदेशिक रोजगारीमा पलायन भइरहेका छन्, जसबाट मुलुकलाई ठूलो क्षति हुने गरेको छ। पछिल्ला वर्षहरूमा युवाहरू रोजगारी खोज्नुभन्दा आफ्नै व्यवसाय सुरु गर्ने सोचतर्फ आकर्षित पनि भइरहेका छन्। तर उद्यमशीलताको यो यात्रा भने सजिलो छैन। नेपालका उद्यमीहरूले सबैभन्दा ठूलो समस्या पुँजी अभावलाई मान्ने गरेका छन्। बैंकबाट ऋण लिन कठिन प्रक्रिया, उच्च ब्याजदर र धितोको आवश्यकता व्यवसाय सुरु गर्न मुख्य अवरोध बनेका छन्। चैत 19 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको नर्सरी व्यवसायी सङ्घ नेपालले काठमाडौँको भृकुटी मण्डपमा तेस्रो संस्करणको नेसनल हर्टिकल्चर एक्सपो अर्थात् प्रदर्शनी 2082 आयोजना गरेको छ। प्रदर्शनीको मुख्य उद्देश्य आर्थिक मन्दीका कारण सुस्ताएको हरित अर्थतन्त्रलाई चलायमान बनाउने र कृषि क्षेत्रमा लगानी तथा रोजगारीको अवसर विस्तार गर्ने रहेको आयोजकको भनाइ छ। प्रदर्शनीमा देशभरका पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरी क्षेत्रका 700 भन्दा बढी प्रजातिका बिरुवाहरू बिक्री तथा अवलोकनका लागि राखिएका छन्। बिरुवाका अतिरिक्त मेलामा मल, खाद, बिउ, बिजन, गमला, कृषि औजार र आधुनिक प्रविधिका सामग्रीहरू रहेका छन्। फुल तथा फलफुल व्यवसायमा संलग्न युवाहरू आफ्नो कर्ममा गर्व लागेको तर आर्थिक अवस्थामा चुनौती रहेकाले भविष्यबारे चिन्तित बनाएको बताउँछन्। बजार र पूर्वाधारको अभाव तथा सरकारी नीति र प्रशासनिक झन्झटले उद्यमीहरू निराश हुने गरेको उनीहरूको भनाइ छ।
सबभन्दा कष्ट, सबभन्दा दुःख भनेको त यो कृषिमा हो होइन। कृषिमा जस्तो एकदमै मेहनत गर्नुपर्ने, अरूमा भन्दा पनि धेरै नै गर्नुपर्छ। यो जति मेहनत गरे पनि नपुग्ने, खासमा एकदमै गाह्रो चिज पनि हो यो। तर फुल फुलेपछि त्यसमा जस्तो आनन्द आउने फेरि अरू चिजमा छैन होइन। आफ्नो आर्थिकको लागि यो कमाइ गर्ने भन्दा पनि आफ्नो मन सन्तुष्टि र फुलमा हामी रमाउँदाखेरि अलिकति हाम्रो रोगहरू पनि घट्ने होइन, स्वस्थ रहने भनौँ न, एउटा त्यस्तो किसिमको पनि ऊर्जा दिन्छ यो फुलले। त्यही वातावरण पनि एकदम हराभरा स्वच्छ।
यस्तो छ, हामीलाई चाहिँ के छ भने चुनौती चाहिँ अब खास भन्यो भने अब पहिलाको हेरिकन चुनौती त कमै छ। मेन कुरा के भनेदेखि हामीले चाहिँ अहिले त्यो चुनौतीलाई चिर्दै चिर्दै जानुपर्ने। मेन समस्या भने हामीलाई मदर प्लान्ट बाहिरबाट ल्याउनलाई अलिक अप्ठ्यारो हो। मदर प्लान्ट भयो भने चाहिँ हामी प्लान्ट बनाउनको लागि बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुँदैन, किनभने हामीसँग एउटा मदर प्लान्ट भयो भने नेक्स्ट इयर बन्दैन भने नि 100-200 बन्छ, त्यसपछि थर्ड इयर गएपछि हजारौँ बनिहाल्छ। हामीलाई चाहिँ मेन कुरा वान मदर प्लान्ट एउटा बिरुवा चाहियो। हामीले भने सरकारले मदर प्लान्टको लागि चाहिँ सजिलो गर्दै हुन्छ। हामीलाई उत्पादन गर्ने मान्छेलाई मदर प्लान्ट मात्रै चाहिने हो, अरू केही चाहिने होइन। अनि फेसिलिटीको लागि चाहिँ हामीलाई टनेलहरूमा क्वालिटी बनाउनलाई कति सकिन्छ सरकारहरूले त्यति गरिदियो भने बस, अरू केही चाहिएको छैन हामीलाई।
अब सरकारले चाहिँ अब उहाँहरूको नीति नियम अब यो बिरुवा सम्बन्धी पनि छ होइन, उहाँहरूको अब कुन बिरुवा ल्याउन पाउने नपाउने अब तिनीहरू त अब उहाँहरूले के अरे भनिरहनु भएको छ, अब यस्तो यस्तो चाहिँ यसरी ल्याउन पाइँदैन भनेर भनिरहनु भएको छ। तर हामीले सरकारमा दर्ता गरेर यो यो भेराइटी चाहिँ ल्याउन पाउँछ भनेर अब दर्ता गराएपछि ल्याउन चाहिँ पाउँछ।
प्रदर्शनीमा आएका अवलोकनकर्ता एवं उपभोक्ताहरू निकै उत्साहित देखिएका छन्। बजारमा भन्दा प्रदर्शनीमा फुलको मूल्य निकै सस्तो भएकाले किनेर लैजाने गरेको अवलोकनकर्ता तथा उपभोक्ताहरूको भनाइ छ।
एकदम धेरै राम्रो हो क्या बाबु, यो राम्रो हो। हामीलाई चाहिँ अब हामी किनेर प्रयोग गर्ने मान्छे चाहिँ नर्सरीमा जानुभन्दा यहाँ आएर किन्न हामीलाई धेरै उपयुक्त छ, राम्रो छ, धेरै खालको पाइन्छ, हामीले खोजेको जस्तो छ त्यस्तै भेट्छौँ होइन। त्यही भएर हामी एकदम रमाइलो छ, राम्रो छ। फुलहरू धेरै जाति प्रजातिका फुल पाइन्छन्, हामीलाई चाहिएको पाउँछौँ, त्यही भएर एकदम राम्रो छ बाबु। मूल्य चाहिँ नर्सरीमा भन्दा यहाँ कमै छ मूल्य होइन। जस्तै बाहिर हामीले 1500मा लिएको हामीले यहाँ 1000-1200सम्म लिन सक्छौँ।
लिएको छौँ हामी, पहिला पनि आएछौँ, आज पनि आएछौँ।
उद्यमशीलताको विकासका लागि सरकारले नीतिगत स्थिरता र सहज प्रक्रिया प्रणाली व्यवस्थित गर्न जोड दिनुपर्छ। सिपयुक्त जनशक्ति विदेश पलायन भइरहेको वर्तमान अवस्थामा सरकार, निजी क्षेत्र र युवाबीच सहकार्यको वातावरण मिलाई अवसरको सदुपयोग गरी उद्यमशीलताको विकासमा जोड दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।